जय मसीह सबैजनालाई। आजको दिन असल शुक्रबार तपाईँ र म येशू ख्रीष्टको मृत्युलाई सम्झना गर्दैछौँ र यही दिनमा सम्झना गर्दै गर्दाखेरि मैले आज प्रभुको वचनलाई पढ्दै थिएँ अनि यो वचनले मेरो जीवनमा एउटा महत्त्वपूर्ण कुरा ल्याएको छ र त्यही कुरा म तपाईँहरूलाई भन्न लागिराखेको छु। यशैयाको किताबले यस्तो भन्छ है, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हाम्रो पापको बिमारबाट येशूले हामीलाई निको पार्नुभयो। हामीलाई त्यो पापबाट यसकारण छुटकारा दिनुभयो कि पहिलो पत्रुसको किताबले यस्तो भन्छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँले त्यत्तिकै मर्नु भएन। हामी यस्तो पापमा थियौँ जुन पापको एउटै मात्र सजाय थियो, मृत्यु। र यदि त्यो सजाय हामीले भोग्ने हो भने चाहिँ त्यो चाहिँ अनन्तको मृत्यु थियो। तर यो कुरा परमेश्वरले हुन दिनु भएन। र आजको दिन तपाईँ र मेरो निम्ति वर्षौँ हजारौँ पहिला येशू ख्रीष्टलाई यसकारण पठाउनु भयो कि त्यो अनन्तको मृत्युबाट हामी धार्मिकतामा जियौँ भनेर येशूलाई परमेश्वरले अर्पण गर्नुभयो। र त्यही येशू ख्रीष्ट आज क्रुसमा बलिदान हुनुभयो। त उहाँको बलिदानलाई हामीले पूर्णता दिने हो भने, उहाँको बलिदानलाई साँच्चीकै एउटा महत्त्वपूर्ण दिनको रूपमा हामीले सम्झना गर्ने हो भने एउटा महत्त्वपूर्ण कुरालाई हामीले बुझ्नुपर्नेछ। त्यो चाहिँ के हो भन्दाखेरि गलातीको किताबले भन्छ है, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। येशूले तपाईँ र हाम्रो निम्ति उहाँको शरीर, उहाँको रगत यसकारण बगाउनु भयो, उहाँको शरीर यसकारण अर्पण गर्नुभयो ताकि हामी आजको दिनबाट हाम्रो जीवनमा येशूलाई जिउन दिउँ भनेर। तपाईँ र हामी यदि पुरानै स्वभावमा जिउँदैछौँ भने येशूको मृत्यु चाहिँ अर्थहीन भइरहेको छ। यदि तपाईँ र हामीले येशूलाई हाम्रो जीवनमा जिउन दिइराखेका छैनौँ भने चाहिँ तपाईँ र मेरो निम्ति येशूले बगाउनुको भएको रगत चाहिँ अर्थहीन तरिकामा बगेको छ। तर यदि हामी त्यो येशूको शरीरलाई पूर्णता दिन्छौँ, येशूले अर्पण गर्नुभएको शरीरलाई र उहाँले बगाउनु भएको रगतलाई हामी महत्त्वपूर्ण बनाउन चाहन्छौँ भने एउटै मात्र तरिका छ, त्यो हो आफैलाई येशूमा समर्पण गर्नु र आफैलाई येशूमा जिउन दिनु। र हिब्रूको किताबमा यस्तो भन्छ, म यो पदको अन्तिम पढ्दैछु, हिब्रू 6:6, त्यसको अन्तिम भागमा यस्तो भनेर लेखेको छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाङ्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। जुन समयमा येशू क्रुसमा टाँगिनु भयो त्यो समयमा पनि तपाईँ र हामी नै थियौँ जसले येशूलाई क्रुसमा अपमानको सहित टाँगिरहेका थियौँ, हामीले पाप गरेर। र यदि आज पनि येशू तपाईँ र हाम्रोमा जिउनु भएको छैन, हाम्रो जीवनमा येशू जिउनु भएको छैन भने हामीले फेरि पनि येशूलाई क्रुसमै टाङ्दैछौँ, फेरि पनि येशूको अपमान गर्दैछौँ, येशूको मृत्युको अपमान गर्दैछौँ, येशूले बगाउनु भएको रगतको अपमान गर्दैछौँ। यसकारण आज हाम्रो एउटा प्रार्थना यो होस् कि तपाईँ र म आफैलाई येशूमा समर्पण गरौँ ताकि अब आउने दिनमा येशू चाहिँ तपाईँ र हामीमा जिउनु भएको होस्, अनि मात्र साँच्चीकै असल शुक्रबार हुनेछ, असल शुक्रबारको पूर्ण अर्थ लाग्नेछ। होइन भने यो असल शुक्रबार चाहिँ एउटा चाडको रूपमा आउनेछ र जानेछ। तर यदि हामी येशूको शरीरलाई धारण गर्यौँ भने चाहिँ यसको पूर्ण अर्थ लाग्नेछ।